हेलो साथी, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले आज चाउमिनको रेसिपी लिएर आएको छु। मैले चाउमिनको लागि पानी तताएको छु प्यानमा। यहाँ 4-5 मिनट जति लाग्छ होला पानी तातिनलाई। मैले चाउमिनको रूपमा यस्तो चाउमिन लिएको छु। बजारमा थरी थरीको चाउमिन हुन्छ, तर यो अलि मोटोमा छ। यसलाई थुक्पाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हजुरहरूले जुनसुकै चाउमिन लिए पनि आखिरी एउटै एउटै हुन्छ, तर अलि मोटो र मसिनोमा फरक हुन्छ। यो अलि मोटै नै छ। अगाडि मैले तताएको पानी यहाँ उम्लिसकेको छ, एकदमै राम्रोसँग उम्लेको छ पानी। मैले यसमा चाउमिन पनि राखेँ। आफूलाई कति चाहिन्छ त्यही अनुसारले बनाउँदा पनि हुन्छ हजुरहरूले। यो बिस्तारै भिज्दै जान्छ। यसलाई धेरै पकाउनु पनि हुँदैन, धेरै पकायो भने फेरि कतिको चाहिँ अलि उ जस्तो भयो। मैले थोरै कलरको लागि बेसार राख्थेँ यसमा। कतिले तेल पनि राख्नुहुन्छ, तेल चाहिँ मैले राखेन। चाउमिन राम्रोसँग पाकिसकेको छ। मैले यसलाई अब अर्को भाँडामा छानिदिएँ, यसको पानी निकालिदिएँ। एकदमै राम्रोसँग पाकेको छ। म चिसो पानीमा चाउमिनलाई पखालिदिएँ, चिसो पानीले।
कति गएछ? कति गएछ?
मैले चाउमिनलाई 4-5 चोटि पखालिदिएँ। एकदमै राम्रो कलर भएको छ चाउमिन, मजाले पाकेको पनि छ। प्यान तताएँ, मैले थोरै तेल पनि राखेँ यसलाई। मैले चाउमिनको लागि थोरै बन्द पनि लगेको छु, थोरै लामो गरेर काटेको क्याप्सिकम पनि छ, प्याज पनि छ लामो गरी काटेको, अनि थोरै आलु पनि फ्राई गरेको छु, अनि कोरेको गाजर पनि छ, थोरै खोर्सानी पनि लिएको छु है। मैले प्याज राखेँ। प्याजलाई मैले हल्का रातो गरेर भुटेँ। क्याप्सिकम पनि राखेँ मैले यसमा। यसलाई पनि हल्का पाक्न दिन्छु म। बन्द पनि राखेँ। हल्का बेसार पनि राखेँ। आफ्नो स्वाद अनुसार नुन पनि राखेँ। नुनले छिटो पकाउँछ यसलाई।
हल्का रातो खोर्सानीको धुलो पनि राखेँ है। थोरै मैले भेनिगर पनि राखेँ यसमा, एकदमै राम्रो कलर ल्याउँछ है। एकदमै राम्रोसँग पाकिसकेको छ यो। अब मैले यसमा चाउमिन राखिदिएँ अगाडि उसिनेको। बिस्तारै यसलाई मैले चलाएँ। एकदमै मिठो स्वादिष्ट टेस्टी आएको छ है यसको, एकदमै मिठो छ यो, पक्कै नै मिठो बनेको छ यो। यसमा अगाडि काटेको गाजरहरू पनि राखिदिएँ, खोर्सानी, गाजर, तारेको आलुहरू राखिदिएँ। गेडागुडी चाहिँ मैले हालेन। एकदमै राम्रो बनेको छ। बनाउन सक्नुहुन्छ। एकदमै हामीले बाहिर रेस्टुरेन्ट जस्तो चाउमिन घरमा पनि बनाउन सक्छौँ। हजुरहरूले आफ्नो घरमा यसै गरी बनाएर खानुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यदि हजुरहरूलाई मनपर्छ भने हजुरहरूले पनि आफ्नो घरमा यसै गरेर चाउमिन बनाएर खान सक्नुहुन्छ। हामीले बाहिर रेस्टुरेन्ट जस्तो घरमा पनि बनाउन सक्छौँ। हजुरहरूलाई कस्तो लाग्छ आजको मेरो चाउमिनको रेसिपी? यदि हजुरहरूलाई मन पर्यो भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।